मिनासान कोनिचिवा 14 लेसनको भोकाबुलरीमा यहाँलाई स्वागत छ। आउनुहोस्, अलि लामो पनि छ, सबै कन्ठ गरौँ है त, रेडी भएर बस्नुहोस्। चुकेमास भनेको चाहिँ बाल्छु, जस्तो देङ्की हो चुकेमास, तपाईँको कोठाभित्र बत्ती होला। सो देङ्की भनेको लाइट, देङ्की ओ चुकेमास भनेको बाल्नु है त। देङ्की ओ चुकेमास, देङ्की ओ चुकेमास भन्नुहोस्। देङ्की ओ चुकेमास भन्ने मात्रै होइन, त्यहाँ बत्तीको स्विच छ भने गएर स्विची भन्छ, स्विची हो ओसितेको दशा, स्विची थिच्नुहोस् अनि भन्नुहोस् देङ्की ओ चुकेमास भन्नुहोस्, बत्ती बाल्छु भन्नुहोस् है त। देङ्की ओ चुकेमास। अर्को छ देङ्की ओ खेसीमास, स्विच थिच्नुहोस् अनि देङ्की ओ खेसीमास भन्नुहोस्। बलिरहेको छ भने निभाउनलाई खेसीमास, खेसीमास, खेसीमास। खेसी गोमु भनेको थाहा छ तपाईँलाई, मेट्ने हुन्छ नि इरेजर, त्यसलाई चाहिँ खेसी गोमु भन्छ। सो मेट्ने मतलब निभाउने, खेसीमास भनेको निभाउनु है त। चुकेमास भनेको बाल्नु, खेसीमास भनेको निभाउनु। अर्को छ आकेमास। आकेमास भनेको खोल्छु, तपाईँको कोठामा झ्यालो होला होइन, सो मादो हो आकेमास भन्नुहोस्, झ्याल खोल्छु भन्नुहोस् अनि खोल्नुहोस् है त। मादो आकेमास, झ्याल खोल्छु, मादो ओ आकेमास, उठेर खोल्नुहोस् न के सुतिरहेको। सो अर्को छ सिमेमास भनेको बन्द गर्छु, सिमेमास भनेको बन्द गर्छु है त। मादो हो सिमेमास भनेको झ्याल बन्द गर्छु, सिमेमास भनेको बन्द गर्छु, आकेमास भनेको खोल्छु। आ भनेपछि मुख पनि खुल्छ नि त, सो खोल्नुहोस्, आकेमास खोल्नु, सिमेमास बन्द गर्नु, मादो हो सिमेमास झ्याल बन्द गर्छु। अर्को छ इसोगिमास। इसोगिमास भनेको चाहिँ हतार गर्नु, हतार गर्नु, कतै जाने ढिलो भइरहेको छ, बस छुट्न सक्छ, सो इसोगिमास अलिकति हतार गर्छु भन्नुहोस् है त। इसोगिमास, इसोगिमास भनेको हतार गर्नु, हतार हतार गर्नुलाई चाहिँ इसोगिमास भन्छ। इसोगिमास, इसोगिमास हतार गर्छु। माचिमास भनेको पर्खन्छु है त। माचिमास भनेको पर्खिन्छु, तोमोदाचिनी माचिमास साथीलाई पर्खिन्छु, पर्खिनुलाई के भन्दो रहेछ त माचिमास, माचिमास है त। साथी आउँदैछ, सो यसो माचिमास पर्खिन्छुलाई चाहिँ माची माची माचिमास भन्छ है त। त्यसपछि अर्को छ मोचिमास भनेको बोक्नु, झोला बोक्नु, केही किताब बोक्नु होइन, जे बोक्नुलाई पनि मोचिमास भन्छ है त। मोची, मोचिमास भनेको बोक्नु, मोचिमास भनेको बोक्नु, मोचिमास, मोचिमास, खाबाङ हो मोचिमास, झोला बोक्छु भन्नुहोस्, टक्क झोला उठाउनुहोस्, त्यस्तो गरेपछि छिटो कण्ठ हुन्छ है त। त्यहाँनिर झोला होला, सो खाबाङ हो मोचिमास भन्नुहोस् कसैलाई, अनि के अरे झोला बोक्छु भन्नुहोस्, झोला उठाउनुहोस् है त, मोचिमास। अर्को चाहिँ तोरीमास भनेको लिनु अथवा खिच्नु हुन्छ। जस्तो फोटो खिच्नु भन्नु पर्यो भने स्यासिन भन्छ फोटोलाई, स्यासिन ओ तोरीमास, फोटो खिच्छु, स्यासिन ओ तोरीमास। यसोलाई गीत जाँच्नुहोस् त, स्यासिन ओ तोरीमास, स्यासिन ओ तोरीमास भनेको चाहिँ फोटो खिच्छु, तोरीमास मात्रै भनेको चाहिँ लिनु भन्ने हुन्छ। त्यसपछि अर्को छ तेचुदाइमास भनेको हेल्प गर्नु, तेचुदाइमास भनेको हेल्प गर्नु, कोही समस्यामा परेको मान्छेलाई, कोही समस्यामा परेको मान्छेलाई तेचुदाइमास हेल्प गर्नु, तेचुदाइमास, तेचुदाइमास। भोलि कोही बाटोमा हिँडिरहेको छ, दुईवटा ठुल्ठुलो ब्याग बोकिरहेको छ भने भन्नु होला तेचुदाइमास, एउटा ब्याग बोकिदिन्छु भनेको क्या, हेल्प गर्छु, तेचुदाइमास, तेचुदाइमास। सो त्यसपछि अर्को चाहिँ योबीमास भनेको बोलाउनु, बाबालाई भात खान बोलाउनुहुन्छ होला, भाइलाई पढ्न बोलाउनुहुन्छ होला, सो योबीमास भनेको बोलाउनु। अर्को हानासीमास भनेको कुरा गर्छु, हानासीमास, सेन्सेई तो हानासीमास, सेन्सेईसँग कुरा गर्छु। हाहा तो हानासीमास, मम्मीसँग कुरा गर्छु भन्नलाई हानासीमास, हानासीमास भन्छ। अर्को चुखाइमास भनेको युज गर्नु, जस्तो मम्मीले बढाल्दै हुनुहुन्थ्यो कोठा होइन, यो भेट्नु भएछ, सो मम्मीले मलाई सोध्नुभयो कोरे चुखाइमासका, यो युज गर्छस् भनेर सोध्नुभयो, कोरे चुखाइमासका, चुखाइमासका, मैले भने हाई चुखाइमास, यो नफालिदिनु होला नि फेरि, यो त म युज गर्छु, सो हाई चुखाइमास युज गर्छु। सो त्यसपछि अर्को छ तोमेमास भनेको रोक्नु, कुरुमा हो तोमेमास कार रोक्छु, कुरुमा हो तोमेमास, जितेन्स्या हो तोमेमास, तोमेमास भनेको रोक्नु। अर्को मिसेमास भनेको देखाउनु, स्यासिनो मिसेमास फोटो देखाउँछु, स्यासिनो मिसेमास फोटो देखाउँछु, हा हो मिसेमास दाँत देखाउँछु। सो देखाउँछु भन्नलाई मिसेमास भन्छ। एकपटक सर जाउँ। ओसिएमास भनेको सिकाउनु, सिकाउनु अथवा भन्नुलाई चाहिँ ओसिएमास भन्छ। जस्तो जिउस्यो भनेको एड्रेस, जिउस्यो ओ ओसिएमास भनेको एड्रेस भन्छु भनेको।
नामाए हो ओसिएमास भनेको नाम भन्छु, मेरो नाम भन्छु, नामाए हो ओसिएमास भन्न सकिन्छ है त। ओसिएमास, ओसिएमास भनेको सिकाउनु भन्नु। अर्को सुवारी मास भनेको बस्नु, सुवारी, सुवारी भनेको बस्नु, सुवारी भनेको बस्नु, सुवारी मास है त। ताची मास भनेको उठ्नु, ताची मास भनेको उठ्नु, ताची मास भनेको उठ्नु। हाइरी मास भनेको प्रवेश गर्नु, कतै कोठाभित्र प्रवेश गर्नु, छिर्नु, इन्ट्री गर्नुलाई हाइरी मास भन्छ। हाइरी, हाइरी मास भनेको इन्ट्री गर्नु। अर्को देमास भनेको निस्किनु, देमास, देमास। हाइरी मास भनेको छिर्नु भित्र, देमास भनेको बाहिर निस्किनु। हाइरी मासको अगाडि नि पार्टिकल हुन्छ, भित्र छिर्नु पर्यो, सो देमासको अगाडि ओ पार्टिकल हुन्छ है त। जस्तो हेया हो देमास, कोठाबाट निस्किन्छु भन्नलाई हेया हो देमास, अब कोठामा छिर्छु भन्नलाई हेया नि हाइरी मास। त्यसपछि अर्को फुरीमास भनेको पर्नु, पानी पर्नु, रेन, फुरीमास। जस्तो आमेगा फुरीमास भनेको पानी पर्छ भनेको, युकीगा फुरीमास भनेको हिउँ पर्छ भनेको है त, हिउँलाई युकी भन्छ। सो फुरीमास भनेको पर्नु। अर्को कोपी सिमास भनेको कपी गर्नु, तपाईँको अब केही डकुमेन्टहरू हुनसक्छ, आइडी कार्डहरू हुनसक्छ, त्यो कपी चाहिन्छ नि बेला बेलामा, सो त्यसलाई चाहिँ कोपी सिमास भन्छ है त। कोपी सिमास भनेको कपी गर्छु भनेको है त, कोपी सिमास। अर्को देङ्की भनेको बत्ती, हामीले अघि भनिसक्यौँ, देङ्की हो चुकेमास बत्ती बाल्छु, देङ्की हो खेसीमास बत्ती निभाउँछु। त्यसपछि याकोन, याकोन भनेको एसी, याकोन हो चुकेमास, याकोन अन गर्छु भन्ने हुन्छ है त। याकोन हो चुकेमास हुन्छ, याकोन पनि बाल्छु भन्ने नभएर याकोनमा चाहिँ यो अन गर्छु भन्दा पनि हामीले चुकेमास नै भन्छौँ। अनि याकोन हो खेसीमास भन्छ, याकोन बन्द गर्नु पर्दाखेरि याकोन हो खेसीमास। सो यो चाहिँ बाल्छु निभाउँछु भन्दा पनि अफ अन भन्दा चाहिँ राम्रो हुन्छ है त। बाल्छुलाई अन, खेसीमासलाई अफ। त्यसपछि अर्को पासुपोतो भनेको पासपोर्ट, पासुपोतो भनेको पासपोर्ट, पासपोर्टलाई के भन्दो रहेछ त? पासुपोतो भन्दो रहेछ, पासुपोतो भन्दो रहेछ। नामाए भनेको नेम, नामाए, नामाए वा नाम देशका नेम के हो, नामाए। त्यसपछि अर्को जिउस्यो भनेको एड्रेस, जिउस्यो, जिउस्यो भनेको एड्रेस, जिउस्यो भनेको एड्रेस, एड्रेसलाई चाहिँ जिउस्यो भन्छ है त, जिउस्यो भन्छ। चिजु भनेको म्याप, चिजु, चिजु भनेको म्याप, नक्सा। सो म्याप हेर्न जानेर मात्रै जापान आउनु है त, एकदम काम लाग्छ म्याप, चिजु। अर्को सिओ भनेको नुन, नुनलाई भन्दो रहेछ सिओ, सिओ खोइ सिओ भन्थ्यौँ नि हामीले, सो त्यो सिओलाई चाहिँ नुन भन्दो रहेछ, नुन। अर्को सातो भनेको चिनी, सातो, सातो भनेको चिनी, सातो भनेको चिनी, नेपालमा पनि त्यो सातो भन्छ, त्यो पिठो पिठो जस्तो लागेको। सो सातो भनेको चिनी। अर्को मोन्दाई भनेको क्वेसन अथवा समस्या भन्ने हुन्छ है त। मोन्दाई भनेको समस्या, प्रब्लमलाई पनि मोन्दाई भन्छ र क्वेसनलाई पनि मोन्दाई भन्छ है त, मोन्दाई भन्छ, मोन्दाई, मोन्दाई, मोन्दाई। अर्को कोताए भनेको एन्सर, कोताए भनेको एन्सर, कोताए भनेको एन्सर, कोताए। अर्को योमी खाता भनेको पढ्ने तरिका, योमी मास भनेको पढ्नुहुन्छ, योमी मास भनेको। सो पछाडि खाता लाउने हो भने त्यसको तरिका ओए भन्ने हुन्छ है त। योमी खाता भनेको पढ्ने तरिका। अब खाकी मासको खाकी, खाता भनेको लेख्ने तरिका। ओके, सो मास हटाएर खाता जोडिदिनु भने त्यो तरिका भन्ने हुन्छ। जस्तो इकी मास भनेको जानु, इकी खाता भनेको जाने तरिका है त। त्यसपछि मासुगु भनेको चाहिँ सिधै भनेको है त। मासुगु भनेको एकदम स्ट्रेट, मासुगु इकिमास भनेको सिधै जान्छु भनेको मासुगु इकिमास। अर्को युक्कुरी भनेको बिस्तारै, युक्कुरी इकिमास भनेको बिस्तारै जान्छु, युक्कुरी बेङ्क्योसिमास बिस्तारै स्टडी गर्छु, युक्कुरी होनो योमिमास बिस्तारै किताब पढ्छु, युक्कुरी। अर्को सुगु भनेको छिटै भनेको है त। सुगु, सुगु भनेको तुरुन्तै भनेको, सुगु, सुगु भनेको तुरुन्तै भनेको। माता भनेको चाहिँ फेरि भनेको, माता भनेको फेरि, माता भनेको माता जस्तो हामी भन्छौँ नि कोहीसँग छुट्ने बेला माता सीता फेरि भोलि भेटौँला भन्छौँ नि, सो माता भनेको फेरि। आतोदे भनेको एकछिन पछि भनेको है त। आतोदे भनेको पछि भनेको, आतोदे, आतोदे भनेको पछि भनेको है त। जस्तो कसैले भन्यो तपाईँलाई स्टडी गर भनेर, तपाईँले भन्नुभयो आतोदे बेङ्क्योसिमास, पछि स्टडी गर्छु। त्यसपछि अर्को मौ सुकोसी भनेको अब अलिकति थोरै भनेको है त। मौ सुकोसी, मौ सुकोसी भनेको थोरै भनेको, थोरै भनेको मौ सुकेसी अझै अलिकति थोरै भन्न खोजेको है त, मौ सुकोसी भनेको। त्यसपछि मौ भनेको अझै भन्ने हुन्छ, मौ, मौ भनेको अझै। सा भनेको चाहिँ सा भनेको ल भनेको जस्तो है त। ल फर्किम भन्छौँ नि हामी, ल जाम भन्छौँ नि। सा इकिमास्यो, ल जाउँ। सा खाइरिमास्यो, ल फर्क्यौँ भन्ने जस्तो बेलामा चाहिँ सा भन्छ, सा भन्छ। आरे भनेको चाहिँ नेपालीमा अरे भनेको जस्तो है त। केही आश्चर्य लाग्यो होला पछि अरे भन्छौँ नि हामी, त्यति बेला चाहिँ आरे भन्न सकिन्छ है त। किनभने जापानिजमा आ अ छैन नि त, त्यही भएर आरे भनेको, नेपालीमा चाहिँ अरे। ओके, सो एकपटक सर जाम, सेन्टेन्स सहित भन्दै जान्छु र तपाईँ पनि सेन्टेन्सहरू दोहोऱ्याउँदै जानु होला है त। ओके, सो देङ्की ओ चुकेमास, बत्ती अन गर्छु। देङ्की ओ चुकेमास, एयाकोन ओ चुकेमास, एसी अन गर्छु। एयाकोन ओ चुकेमास, चुकेमास, एयाकोन ओ चुकेमास। अर्को खेसीमास भनेको अफ गर्नु। देङ्की ओ खेसीमास, देङ्की ओ खेसीमास, बत्ती अन अफ गर्छु। एयाकोन ओ खेसीमास, एयाकोन अफ गर्छु। आकेमास भनेको खोल्छु। मादो ओ आकेमास, मादो ओ आकेमास, मादो ओ सिमेमास, मादो ओ सिमेमास भनेको चाहिँ बन्द गर्छु। आकेमास भनेको खोल्छु। आकेमास खोल्नु, सिमेमास बन्द गर्नु। आकेमास खोल्नु, सिमेमास बन्द गर्नु। इसोगिमास भनेको हतार गर्नु। इसोइदे कुदासाई, इसोगिमास भनेको हतार गर्नु। हतार गर्नुलाई के भन्दो रहेछ त? इसोगिमास, इसोगिमास हतार गर्छु। अर्को माचिमास भनेको पर्खिन्छु। तोमोदाची गा कितेइमास नोदे, माचिमास साथी आउँदैछ, सो पर्खिन्छु। म यो अलि सेन्टेन्स अलि माथिल्लो लेभलको पनि हुनसक्छ, तर एक सुन्दा काम लाग्छ है त पछि। सो तोमोदाची गा कितेइमास नोदे माचिमास पर्खिन्छु भनेको, माचिमास पर्खिन्छु। मोचिमास भनेको बोक्छु। ओके, खाबाङ्गो मोचिमास झोला बोक्छु। सो होनो मोचिमास किताब बोक्छु भन्नु पर्यो भने मोचिमास भन्छ। तोरीमास भनेको खिच्नु। स्यासिनो तोरीमास फोटो खिच्छु। स्यासिनो तोरीमास, स्यासिनो तोरीमास, स्यासिनो तोरीमास। अब यहाँनिर यो केही छ, यो लिन्छु भन्नु पर्दा पनि तोरीमास हुन्छ है त। गारासु हो तोरीमास, ग्लास लिन्छु, लिन्छु भन्नुपर्दा पनि तोरीमास नै हुन्छ है त। केही लिनु पर्यो यहाँनिर भनेपछि तोरीमास, तोरीमास हुन्छ है त। त्यसपछि अर्को चाहिँ तेचुदाइमास भनेको हेल्प गर्छु। तेचुदाइमास भनेको हेल्प गर्छु भनेको तेचुदाइमास, रामसानी तेचुदाइमास, रामसानलाई हेल्प गर्छु। अर्को योबिमास भनेको बोलाउनु। योबिमास, योबिमास भनेको चाहिँ बोलाउनु। योबिमास भनेको बोलाउनु। रामसान हो योबिमास, रामसानलाई बोलाउँछु। हरिसान हो योबिमास, हरिसानलाई बोलाउँछु। चिची हो योबिमास, बाबालाई बोलाउँछु भन्नु पर्यो भने योबिमास भन्छ। त्यसपछि हानासिमास भनेको कुरा गर्छु। हानासिमास भनेको कुरा गर्छु। चिचितो हानासिमास, बाबासँग कुरा गर्छु। ओके, अर्को चाहिँ चुखाइमास भनेको युज गर्छु। कोरे हो चुखाइमास, यो युज गर्छु है त। खेइताइ हो चुखाइमास, फोन युज गर्छु। सो पासोकोन हो चुखाइमास, पासोकोन युज गर्छु, कम्प्युटर है त। सो त्यसपछि अर्को छ तोमेमास भनेको रोक्नु। कुरुमा हो तोमेमास, कार रोक्छु। जितेन्स्या हो तोमेमास, साइकल रोक्छु। तोमेमास भनेको रोक्नु, तोमेमास, तोमेमास। अर्को मिसेमास भनेको देखाउनु। मिसेमास भनेको देखाउनु। आइफोन हो मिसेमास, आइफोन देखाउँछु है त। देखाउनुलाई चाहिँ मिसेमास भन्छ। ओसिएमास भनेको सिकाउनु अथवा भन्नु है त। ओसिएमास, ओनामाए हो ओसिएते कुदासाई भन्न सक्छ। तपाईँको नाम भन्नुहोस् भनेको भयो त्यो चाहिँ ओ नामाए, नामाए हो ओसिएते कुदासाई, नाम भन्नुहोस्। सो सिकाउनुलाई पनि निहोङ्गो हो ओसिएमास, जापानिज भाषा सिकाउँछु पनि भन्न सकियो र भन्छु, नाम भन्छु, जिउस्यो ओसिएमास, एड्रेस भन्छु भन्नलाई पनि ओसिएमास भन्छ, ओसिएमास। सुवारीमास भनेको बस्छु, बस्नुलाई के भन्दो रहेछ त? सुवारीमास। उठ्नुलाई ताचिमास भन्दो रहेछ, ताचिमास, ताचिमास। अर्को हाइरीमास भनेको प्रवेश गर्नु। खाइगी सिचुनी हाइरीमास, मिटिङ हलमा छिर्छु। खाइगी सिचु भनेको मिटिङ हल, खाइगी सिचुनी हाइरीमास, खाइगी सिचुनी हाइरीमास। खाइगी सिचु ओ देमास, खाइगी सिचु ओ देमास, खाइगी सिचुबाट निस्किन्छु। छिर्छु भन्नलाई खाइगी सिचु नि हाइरीमास, निस्किन्छु भन्नलाई खाइगी सिचु ओ देमास है त। अर्को फुरीमास भनेको पानी पर्नु। आमेगा फुरीमास पानी पर्छ भनेको आमेगा फुरीमास, युकीगा फुरीमास है त। फुरी फुर्र पर्छ नि, सो फुरीमास। कोपी सिमास भनेको कपी गर्नु, कपी गर्नुलाई चाहिँ कोपी सिमास, कोपी सिमास भन्छ है त।
कोपी सिमास, जाइरियो कादो हो कोपी सिमास, जाइरियो कार्ड कपी गर्छु भनेको है त। सो कपी गर्छु। अर्को चाहिँ देङ्की भनेको बत्ती, देङ्की भनेको इलेक्ट्रिसिटी, बत्तीलाई चाहिँ देङ्की भन्छ है त, देङ्की, देङ्की। अर्को याकोन भनेको एसी भइहाल्यो, एआकोन, एआकोन, एआकोन भन्छ। पासुपोतो भनेको पासपोर्ट, पासपोतो ओ मिसेमास, पासपोर्ट देखाउँछु, पासपोर्ट हो मिसेमास, पासपोर्ट देखाउँछु, मिसेमास भनेको देखाउनु। त्यसपछि अर्को छ नामाए भनेको नाम भइहाल्यो, नामाए, नामाए हो ओसिएते कुदासाई, नाम भन्नुहोस्, नामाए। अर्को जिउस्यो भनेको एड्रेस, एड्रेसलाई के भन्दो रहेछ त जिउस्यो, जिउस्यो भन्नुहोस् भन्नलाई जिउस्यो हो ओसिएते कुदासाई, जिउस्यो हो ओसिएमास, एड्रेस भन्छु। अर्को चिजु भनेको म्याप, चिजु भनेको म्याप, नक्सालाई चाहिँ चिजु भन्छ, चिजु। सियो भनेको नुन, सियो खोइ सियो भनेको नुन। सातो भनेको चिनी, सातो भनेको चिनी। मोन्दाई भनेको क्वेसन, मोन्दाई भनेको क्वेसन, क्वेसन। कोताए भनेको एन्सर, कोताए, कोताए भनेको एन्सर, कोताए भनेको एन्सर। योमी खाता भनेको पढ्ने तरिका, योमी खाता भनेको पढ्ने तरिका, योमी खाता। मासुगु भनेको सिधै भनेको है त, मासुगु भनेको एकदम सिधैलाई चाहिँ मासुगु, मासुगु भन्छ। युक्कुरी भनेको बिस्तारै, युक्कुरी ताबेते कुदासाई, युक्कुरी ताबेते कुदासाई, बिस्तारै खानुहोस्। युक्कुरी ताबेमास बिस्तारै खान्छु। युक्कुरी इकिमास बिस्तारै जान्छु। युक्कुरी नेमास बिस्तारै सुत्छु। युक्कुरी यासुमीमास बिस्तारै रेस्ट गर्छु भन्नु पर्यो भने युक्कुरी भनिन्छ। सुगु भनेको तुरुन्तै भनेको, सुगु इकिमास छिटै आउँछु, तुरुन्तै आउँछु भनेको है त। सुगु इकिमास, सुगु खाइरिमास चाँडै फर्किन्छु। जस्तो तपाईँ घरबाट पसल जाँदै हुनुहुन्छ अलिक टाढा, कति बेला आउँछस् भनेर घरका मान्छेहरू सोद्धाखेरि सुगु खाइरिमास छिट्टै फर्किन्छु, चाँडै फर्किन्छु भन्छौँ नि हामीले। सो सुगु खाइरिमास। माता भनेको फेरि, माता इते कुदासाई फेरि आउनुहोस्, माता इते कुदासाई फेरि जानुहोस्। आतोदे भनेको एकछिन पछि भनेको है त, आतोदे भनेको पछि, आतोदे इकिमास पछि जान्छु, आतोदे ताबेमास पछि खान्छु, आतोदे नेमास पछि सुत्छु। त्यसपछि मौ सुकोसी भनेको अझ थोरै भनेको, अझै अलिकति भनेको मौ सुकोसी, मौ सुकोसी अलिकति थोरै भनेको है त। मौ सुकोसी खाइतेको दासाई अलिकति थोरै लेख्नुहोस्, अझै लेख्नुहोस् भनेको है त, अझै अलिकति लेख्नुहोस् भनेको मौ सुकोसी खाइतेको दासाई, मौ सुकोसी ताबेतेको दासाई अझ अलिकति खानुहोस् भनेको है त। त्यसपछि मौ भनेको अझै अलरेडी भन्ने पनि हुन्छ। मौ भनेको जस्तो मौ ताबेमासिता भनेको अलरेडी खाइसके, मौ इकिमासिता अलरेडी गइसके, मौ नेमासिता अलरेडी सुतिसके, मौ देनवासीमासिता अलरेडी फोन गरिसके भन्ने हुन्छ। सा भनेको ल भनेको है त, सा, सा भन्छ, सा, सा आ भए पनि भन्दाखेरि सा मात्रै भन्ने है त, सा। अनि आरे भनेको अरे भने जस्तै हो, आरे भन्छ है त, आरे, आरे। ओके सर, र स्क्रिनसट गर्नु होला, नजानेपछि फेरि एकपटक हेर्नु होला, दोहोऱ्याउनु होला र आफूले पनि कापीमा लेख्ने गर्नु होला है त। भन्दै आजलाई भने यति नै गरौँ, फेरि अर्को लेसनमा भेटौँला। Bye bye.